दिव्यवाणीको दिव्यवाणी अन्र्तसंवादमा स्वागत छ।
हजुर, मेरो तर्फबाट पनि तपाईँलाई स्वागत छ। हजुर।
हजुर, अब विशेष गरी फाल्गुनन्द गाउँपालिका वडा नम्बर 1 मा पुनः पनि वडा अध्यक्ष पदका लागि उम्मेदवारी दिँदै हुनुहुन्छ नेपाली कंग्रेस लगायत अन्य पार्टीको साझा गठबन्धनको रूपमा। तपाईँले त्यहाँका आम मतदाताले पुनः पनि वडा अध्यक्ष पदमा किन भोट दिने त?
अध्यक्ष पदमा भोट किन दिने प्रसङ्गमा चाहिँ सर मैले यस्तो छ समस्या चाहिँ जहिले अहिलेसम्म 5 वर्षभित्रमा चाहिँ मैले कुराहरू यथार्थ कुरा धेरै कामहरू सफल भएका छन् भने थोरै कामहरू अधुराहरू छन् र फेरि त्यही काम पुरा गर्नुको निम्ति पनि यहाँका जनता, यहाँका नेपाली काङ्ग्रेसका क्रियाशील गठबन्धन लगायतले फेरि पनि अनुरोध गरेकोले फेरि मैले चाहिँ एकचोटिलाई चाहिँ फेरि उहाँलाई अनुरोधमा र उहाँकै भोटले एकचोटि भोट दिएर विजय गराउने कुरा सन्दर्भमा र अधुरा काम पुरा गर्ने सन्दर्भमा चाहिँ फेरि भोट दिनुपर्छ र दिन्छौँ भन्ने हिसाबले पनि फेरि मलाई नै उम्मेदवार बनाएको छ। हजुर सर,
हजुर, हिजोका दिनमा के के कामहरू मुख्य मुख्य गर्नुभयो र अब चाहिँ के के कामहरू गर्न बाँकी रहेको छन् ती कुराहरू पनि राखिदिनुहोस् न। हिजो गरेका मुख्य स्मरण योग्य कामहरू के के हुन् त वडामा?
मैले यथार्थ कुरामा फाल्गुनन्द 1 को पहिलोचोटि वार्ड अध्यक्ष भएपछि पश्चातको कामहरू मैले अब धेरै बाटाहरू, धेरै गोरेटाहरू खनेका छ, गाउँ गाउँमा पानी धेरै बाटोहरू पुर्याएको छु भने बत्तीका खाम्बाहरू, फलामे खाम्बाहरू, काठे खाम्बाहरूलाई चाहिँ पुरा गरेर चाहिँ बत्ती खाम्बाहरू जम्मा गरेको छु भने सबभन्दा एउटा ठुलो कुरा एक नम्बरमा चाहिँ दलित फुस्रो छाना मुक्त गराएको छु। अनि पर्यटन क्षेत्रलाई तिजक पातलिटारहरूलाई एउटा पर्यटक क्षेत्रमा अगाडि बढाएका छु। खानेपानीका प्रत्येक ठाउँ ठाउँमा समर्थन गरेर चाहिँ खानेपानीलाई गरेको छु। शिक्षा, कृषि, स्वास्थ्य, महिला भवनहरू इत्यादि काम गरेर मलाई अलिकति यस ठाउँबाट फेरि पनि पुनः दुई उम्मेदवार बन्नुपर्छ भन्ने यहाँको जनताको आधारमा चाहिँ मैले अगाडि बढाएको छ।
हजुर, अब पुनः पनि वडा अध्यक्ष पदमा जित्नुभयो भने त्यो वडामा बाँकी रहेका के के कामहरू गर्नुहुन्छ र अन्य थप नयाँ कामहरू के के गर्नुहुन्छ?
अब मैले पुनः फेरि पनि यहाँ जनताले आफ्नो काम गर्ने मौका दिनुभयो र नेपाली काङ्ग्रेसका रूपमा भोट लगाएर चाहिँ विजय गर्नुहुन्छ भने मैले जति पनि अन्धारा कामहरू छ, अधुरा कामहरू भनेको चाहिँ जस्तै यो स्वास्थ्य भवनहरू अधुराहरू छन्, बाटोहरू एकसर खनिया छ भने त्यसलाई चाहिँ अल्लेदर वर्षे हिउँदै बनाउने बाटाहरू बनाउनु छ इत्यादि कुराहरू बाँकी रहेका कुराहरू चाहिँ सफल गर्नु छ र यो विपन्न वर्गका खुस्रो छाना मुक्तलाई पुरा गर्नु छ। यिनीहरू कुरा चाहिँ पुरा गर्नुको लागि पनि मैले फेरि पुनः पनि मैले उहाँहरूलाई रुख चिन्हमा भोट दिएर विजय गराउनुहोस् भन्ने अनुरोध गर्दैछु।
हजुर, हवस्, व्यस्त समयका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा के छ त्यहाँका मतदाताहरूलाई भन्नुपर्ने छ भने कुरा राखिदिनुहोस् त त्यहाँ फाल्गुनन्द वडा नम्बर 1 वासीलाई।
अन्तिममा चाहिँ मैले भन्नु पर्दाखेरि फेरि पनि उहाँहरूकै अनुरोधमा उहाँहरूले अधुरो कामहरू पुरा गर्नुको निम्ति मलाई अनुरोध गरेर उठाउनु भएको छ। मेरो अनुरोध फेरि पनि तपाईँहरूले पहिलो रूपमा चाहिँ नेपाली काङ्ग्रेसको मेयर अध्यक्षलाई चाहिँ रूपमा भोट होला, दोस्रोमा गठबन्धनले गर्दाखेरि हँसिया हटौरामा भोट हालेर पाँचैवटा रूपमा भोट दिएर चाहिँ तिनीहरूलाई नै विजय गराउनु भन्ने उहाँहरूलाई अनुरोध गर्न चाहन्छु सर।
हवस्, व्यस्त समयका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस् त, तपाईँले पनि मैले एफएमले बोल्नु दिनुभएकोमा तपाईँले पनि मेरो तर्फबाट धन्यवाद हजुर।